जयन्तीका दिन ज्ञानोदय सामुदायिक पुस्तकालयमा रामायण वाचन प्रतियोगितामा सहभागी हुँदै आएकी थिएँ। आज चाहिँ उक्त रामायणबाट श्री अथवा बालकाण्डको श्लोक नम्बर 1 बाट वाचन गर्न सुनाउनु। एक दिन नारद सत्यलोक उदि गया लोकको गरु हित भनी, ब्रह्मा ताए थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सो त भन्छु म भनी, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न हिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतिमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झै तहा। कामका चाकर झै भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खूब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता नष्ट कसोरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो राहिले सोधु उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनु होस् क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान गर्दछन् तति सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाइदिन्या, जो छन् सबै पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी, तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिणा गरी, तिनका पाप सब जन्मका जति त छन् छुट्छन् ती त्यसै गरी। त्यसमा राम गीता छ झन् अति ठुलो, जसको महात्मै पनि सब जान्या शिव मात्र जान्छन् अरू त को जान्या छ यस्तो भनी। आधा पार्वती जान्दछिन्, म त सबै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुने पाप छैन यो मान्दछु। रामले वेद मथन गरिकन झिक्या गीता र अमृत सरी, लक्ष्मणलाई दिए यही पाठ लिया जाइन्छ संसार तरी। मार्छु निश्चय कार्तवीर्य भनी खुब ठुलो इरादा गरी, पढ्थ्या श्री शिव थिए गया परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनि पाठ गर्न लागि गया, राम गीता तहिदेखि पाठ गरिलिया नारायण इति भया। धन्यवाद।